फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चको सीमा तोकिएको छ। निर्वाचन आयोगले सुगम मानिएका जिल्लाका हकमा र दुर्गम मानिएका जिल्लाका हकमा फरक फरक खर्च सीमा निर्धारण गरेको हो। आयोगका अनुसार काठमाडौँका 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले बढीमा 25 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। त्यसमा काठमाडौँ क्षेत्र नम्बर 1, 3, 6, 7 र 8 रहेका छन्। यसैगरी 52वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले 31 लाख रुपियाँ, 26वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले 33 लाख रुपियाँसम्मको खर्च गर्न पाउने सीमा तोकेको छ। 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले बढीमा 29 लाख बराबर खर्च गर्न पाउने सीमा निर्धारण गरिएको हो। त्यस्तै आयोगका अनुसार 17वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले बढीमा 27 लाख रुपियाँ बराबरको खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। उम्मेद्वारले खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली त्यही खाताबाट खर्च गर्नुपर्नेछ। त्यसरी खर्च गर्दा उम्मेद्वारको तर्फबाट खर्च गर्ने जिम्मेवार अधिकारी तोकी खर्चको विवरण निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्नेछ। उम्मेद्वारले तोकेको खर्चको हदभित्र रहेर निर्वाचन खर्च गर्न र प्रतिनिधि सभा सदस्य ऐन बमोजिम निर्वाचन खर्चको विवरण निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ।